भोलिदेखि चाहिँ नि हामी सडकमै बास हुन्छ हाम्रो, सडकमै बास हुन्छ हाम्रो।
हजुर पनि बस्नुहुन्छ सडकमा?
बस्ने म किन नबस्ने, म को हो र?
यदि बहस गर्नु छ भने प्रधानमन्त्रीज्यू आउनुहोस्, हामी बहस गर्न तयार छौँ। कानुन मन्त्रीज्यू आउनुहोस्, हामी बहस गर्न तयार छौँ। हामी सबैसँग बहस गर्न तयार छौँ। अब जनता भेडा होइनन्।
एकजना रवि दाईले बोलिरहँदाखेरि झुटो आरोप लगाएर जेल हाल्छ। के यो सरकार 3 करोडको हुन सक्छ? धमिलो पानीमा ज्ञानेन्द्रले माछा मार्यो भनेर तिम्रो हरिङ्गाल पठायो। धमिलो होइन, साबुन र पानी फिजाले ठाउँमा पनि माछा मार्न मलाई आउँछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
हजुर चाहिँ रविको समर्थन गर्नै आउनुभएको हो?
हो।
किन, केले प्रेरित गर्यो हजुरलाई चाहिँ?
मलाई त्यो के अरे उसको चाहिँ नि मुचुल्का उठाउँदाखेरिदेखिको रविलाई दोष लागेको छ होइन।
हजुर।
अब त्यो चाहिँ नि राम्रोसँग छानमेल भएको छैन, रविलाई के कारणले दोष लगाइयो होइन।
हजुर।
मेन्टली दबाई खाएको छ भनेर भनेको छ। 2 महिना 3 महिना अगाडिदेखि मेन्टली दबाई खाएको मान्छेको चाहिँ नि कुनै पनि कागजमा साइन गरेको मान्य हुँदैन होइन।
हजुर।
अनि त्यसमा चाहिँ नि किन त्यसो गरियो? अनि त्यो होटलवालालाई किन कारवाही गरेन?
हजुरलाई चाहिँ केले प्रेरित गर्यो रविजीको आन्दोलनमा सपोर्टमा आउनको लागि?
मलाई उनको गुणले पीडित गर्यो, उनको गुणले, उनको कामले। यी नेताहरूले त्यस्तो काम गरेको भए यिनीहरूलाई म पूजा गर्थेँ। यिनीहरूले आमाको दुध खाएको रहेछ त, यिनीहरूले भैँसीको दुध खाएको, यिनीहरूले भैँसीको दुध खाएका रहेछन्। यिनीहरूले आमाको दुध खाएको मान्छेले त्यस्तो
जनताको रगत चुसेका आमा, जनताको रगत।
जनताको रगत चुसेका। हामीलाई चाहिँ नि हो कि होइन ल भन्नुहोस् तपाईँहरूले। 3 करोड जनताले सुनेको कुरा हो। मेलम्चीको पानी खुवाउँछु भनेको कहिलेदेखि? खाल्टो सडकको खाल्टो पुर्छु भनेको कहिलेदेखि यिनले? त्यो झुटो बोल्यो भनेर हामी चाहिँ नि आत्महत्या गऱ्यो भने यी नेतालाई कारवाही हुन्छ कि हुँदैन? यिनले झुटो बोले हो कि होइन? यिनलाई थाहा छ कि छैन? तपाईँहरूलाई थाहा छ कि छैन झुटो बोलेको?
अब रविलाई कारवाही गर्यो, यिनीहरूले फसायो नै भने चाहिँ के गर्नुहुन्छ?
के भोलिदेखि चाहिँ नि हामी सडकमै बास हुन्छ हाम्रो, सडकमै बास हुन्छ हाम्रो।
हजुर पनि बस्नुहुन्छ सडकमा?
बस्ने म किन नबस्ने, म को हो र?
हामी सबै न्यायप्रेमी, शान्तिप्रेमी, हामी न्याय चाहन्छौँ, अरू हामीलाई केही पनि चाहिएको छैन। आज देशमा अत्यधिक हत्या, हिंसा, आतंक, अन्याय, अत्याचार बढिरहेको छ। ठुलालाई ऐन, सानालाई चैन भने चाहिँ धेरै नागरिकहरू आज सडकमा छन्। किन? यो सरकारले आज बुझ्न जरुरी छ, जान्न जरुरी छ, थाहा पाउन जरुरी छ। आज हामी सडकमा आउँदै गर्दा हामीले सत्यको माग गरेका छौँ। हामीले अरू केही मागेका छैनौँ यो देशमा। सत्य तथ्य पारदर्शी रूपमा छानबिन होस्, दोषीलाई अपराधीलाई यो सरकारले छिटोभन्दा छिटो समातोस्, निर्दोषीलाई बिना मानसिक यातना, बिना यातना छिटोभन्दा छिटो रिहाई गरोस्। हाम्रो माग यति मात्रै हो। र हामीले यो शालिग्राम पुडासैनीज्यूको जुन हत्या अथवा आत्महत्या भनेर आइरहेको यो घटनासँग जोडिएर आदरणीय रवि लामिछानेज्यू, अर्को युवराज कँडेल र अस्मिता कार्की तीनजनालाई प्रहरीले आफ्नो नियन्त्रणमा राखी अहिले न्यायालयको हिरासतमा छ। तपाईँ हामीलाई सर्वविदितै छ। आजसम्म पनि अनुसन्धानको क्रम अगाडि बढिरहेको छ होला। अनुसन्धानलाई धेरै समय लाग्ला। हामी आत्तिँदैनौँ, हामी थक्दैनौँ र हामी हार्दैनौँ पनि। सरकारले आँखा खोलेर सत्य तथ्यलाई अत्यन्तै पारदर्शी रूपमा यो नागरिकहरूले बुझ्ने गरी, नागरिकहरूको आँखामा भ्रम नछरिकन सत्य तथ्यलाई सार्वजनिक गरोस्। हाम्रो यति मात्रै माग हो। हामी कानुनी राज्य पनि चाहन्छौँ। हामी कानुनभन्दा माथि छौँ हामी भन्दैनौँ, तर नेपाल सरकारले आज कानुनको विश्वास पनि तोडेको अवस्था देखिएको छ। प्रहरी प्रशासनको विश्वासलाई पनि घटाएको अवस्था छ। आज धेरै घटनाहरू लुकाइदिँदा, निर्मला पन्त जस्ता घटनाहरू छानबिन नगर्दा, सुनकाण्डलाई निलिदिँदा, एनसेल कर जस्ता मेलम्चीका खानेपानी जस्तालाई झिसमिस पारिदिँदा हामीलाई डर लागेको, हामीलाई शङ्का लागेको, हामीलाई विश्वास नभएको मात्रै हो। तर पनि हामी कानुनी राज्यमा विश्वास गर्ने यो नागरिक, सचेत नागरिक नेपाली भएको हुँदा हामीलाई सत्य तथ्य सार्वजनिक गर्नको लागि नागरिकले गर्नुपर्ने सहयोगको लागि हामी सरकार सहयोग गर्न तयार छौँ। हामी ढुङ्गामुढा चाहँदैनौँ, हामी पहाड फाल्न पनि चाहँदैनौँ। अहिले सरकारमा बस्ने 20औं वर्ष, 50औं वर्ष, 100औं वर्ष शासन गर्ने शासक शोषकहरूले सिकाएको बाटो अब हामी हिँड्न चाहँदैनौँ। हामी शान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। हामी शान्तिपूर्ण भेला हुँदा कसैलाई टाउको दुख्छ भने 2 रुपियाँको सिटामोल किनेर खाँदा हुन्छ। हामी शान्तिपूर्ण भेला गरिरहँदा कसैको मुटुमा ध्यान ठोकिन्छ भने मुटु हार्ट एट्याक भएर मुटुको गति बन्द भएर मरे हुन्छ। हामी शान्तिपूर्ण हाम्रो आवाजहरू निकाल्दै गर्दा कसैले दमन गर्न खोज्छ भने त्यहाँनिर चाहिँ हामी प्रतिकार गर्छौँ विचारले। हामी विचारले प्रतिकार गर्छौँ, हामी विचारले बहस गर्छौँ, हामी विचारले छलफल गर्छौँ। यदि बहस गर्नु छ भने प्रधानमन्त्रीज्यू आउनुहोस्, हामी बहस गर्न तयार छौँ। कानुन मन्त्रीज्यू आउनुहोस्, हामी बहस गर्न तयार छौँ। हामी सबैसँग बहस गर्न तयार छौँ। अब जनता भेडा होइनन्। अब जनताले तपाईँहरूले भनेको बाटो, तपाईँहरूले सिकाएको हतियार बोक्नेवाला छैनन्, यो देखिसकेको छ। त्यसैले हामीलाई अहिले न्याय चाहिएको छ। हामी इमान्दार छौँ, हामी शान्तिपूर्ण भेला भइरहेका छौँ। हाम्रो लागि कृपया प्रहरी प्रशासनले दुःख नगर्दा हुन्छ। मैले अस्ति चितवनको कार्यक्रममा पनि मैले बोलेको थिएँ, हामीलाई दुईटा प्रहरी भए पुग्छ, एउटा महिला प्रहरी, एउटा पुरुष प्रहरी। हामी उच्च सम्मान गर्छौँ यो प्रहरी प्रशासनको, जो राष्ट्र सेवक भएर नेपाली नागरिकको सुरक्षाको लागि खटिएको छ भने हाम्रो सल्युट रहन्छ। अन्यथा आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर ढुङ्गा प्रहरीले हिर्काउने, लाठी प्रहरीले लगाउने, असुर ग्यास छोड्ने, पानीका छर्रा तयार गर्ने गर्छ भने प्रहरी प्रशासनप्रति पनि हामी विश्वास गर्न सक्दैनौँ। त्यसैले म भन्दैछु, प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालज्यूलाई म 10 औँला जोडेर विनम्र अनुरोध गर्दछु, तपाईँका प्रहरी प्रशासनहरूलाई अपराधी खोज्नको लागि तैनात गरेर पठाउनुहोस्। चितवनको कंगारू होटलको वरिपरि पठाउनुहोस्। तपाईँले परिचालन गर्नु हामीलाई आवश्यक छैन, हामीलाई आवश्यक छैन। हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। हामीलाई आफ्नो सुरक्षा आफै गर्न सक्ने शिक्षा, सिकाइ, संस्कार हामीले पाएका छौँ। र यति भन्दै गर्दा मैले आज यहाँहरू सबैमा म अनुरोध गर्दछु, हामी न्यायको लागि आवाज हो यो हाम्रो। रवि एउटा पात्र हो, युवराज पनि एउटा पात्र हो, अस्मिता पनि एउटा पात्र हो। यस्ता हजारौँ पात्रहरू, निर्दोष पात्रहरू विभिन्न कारागारमा हामीलाई भएको छ।
हामी लड्नेछौँ न्यायका लागि। हामी अब आज यो कोर सभा आज बानेश्वरमा भएको छ, तातो घाम छ। रवि दाईका लागि भन्दा पनि रवि दाईमाथि सरकारले पूर्वाग्रही गर्यो। एकजना नागरिकले बोलिरहँदाखेरि यो सरकार खुट्टा भाँच्छ, एकजना रवि दाईले बोलिरहँदाखेरि झुटो आरोप लगाएर जेल हाल्छ। के यो सरकार 3 करोडको हुन सक्छ? यो सरकार सिर्फ अरिङ्गालको हुन सक्छ। आग्रह छ तपाईँलाई, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, धमिलो पानीमा ज्ञानेन्द्रले माछा मार्यो भनेर तिम्रो अरिङ्गाल पखायो। धमिलो होइन, साबुन र पानी फिजाले ठाउँमा पनि माछा मार्न मलाई आउँछ। तिमी मारिन्छ एक दिन। भनिहाल तिम्री आमालाई अहिले फोन गरेर जसले होली वाइन खाइथिन्। नेपालका नागरिक चुप्प अब लाग्दैनन्। होली वाइन खाएकी आमाका घर शरण लिनु पर्ला, होसियार हुनुहोला। हामी शान्तिपूर्ण भेला हुँदाखेरि उहाँले अस्ति भन्नुभयो, संसदमा गएर अस्ति भन्नुभयो, उहाँले अस्ति संसदमा गएर भन्नुभयो हामी चुप्प लागेका छैनौँ, संविधानलाई प्रयोग गरेर यी सबैलाई जेल हाल्छु भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई जेल हाल्छु संविधान प्रयोग गरेर, किनकि तपाईँले धर्म बेच्नु भएको छ, होली वाइन खानु भएको छ। नेपालको संविधानले भन्छ कुनै पनि नागरिक, प्रधानमन्त्री, मन्त्री या कसैले धर्म प्रचार प्रसार र धर्मको प्रचार गर्यो भने उसलाई 5 वर्ष जेल, 1 लाखको जरिवाना छ। अर्को कुरा भन्छु, चुप्प लागेर बसेका छैनौँ, हामी पनि संविधानको त्यही सेक्सन प्रयोग गर्छौँ, टाढा जाँदैनौँ। विषादीयुक्त तरकारी बेच्ने मान्छेलाई 5 वर्षको जेल सजाय हुन्छ। त्यो तरकारी खड्ग प्रसाद ओलीज्यू हजुरले बेच्नु भएको छ, तपाईँको मन्त्री परिषदले निर्णय गरेको छ। केही समाएर कानुनी कटघरामा नक्खु जेलमा हामी पनि हाल्छौँ। चितवनमा तपाईँको आगो सल्क्यो, चितवनमा मान्छेहरूले महानगरकी मेयर साहबजी स्लिपिङ ट्याब्लेट खाएर सुतेका छिन्। हामी आग्रह गर्छौँ रवि दाईलाई चारवटा कुरा जोड्छु म तपाईँलाई। पहिलो कुरा त त्यो हत्या कि आत्महत्या अहिले पनि छानबिनको विषय छ। रवि दाईलाई जबरजस्ती फसाइएको छ। दोस्रो कुरा, त्यो भिडियो जो बजारमा छ्यापी छ्यापी आएको छ, कि त नेपाल प्रहरीले पनि पत्रकारिता गर्छ, पत्रकारिता गर्छ भने सर्वेन्द्र खनालज्यू आइजिपी होइन, नेपाल पत्रकार महासङ्घको अध्यक्ष बन्नुहोस्। त्यो भिडियो ल्याएर जबरजस्ती भिडियो देखाउन हुँदैन भनेर होइन, मैले त्यो भिडियोको डिजिटल ल्याब नगरेर त्यो भिडियो कि त भन्नु पर्यो शालिग्रामको त्यहाँ दुर्घटना भएको ठाउँमा प्रहरीभन्दा अगाडि त्यो भिडियो खिच्ने पुगेको थियो भने त्यो भिडियो खिच्नलाई हतकडी हालेर छानबिन गर्नुहोस्। होइन भने त्यो भिडियो कहाँबाट आयो? दोस्रो कुरा, मुद्रिकाको तपाईँको डाटा आएको छ अहिले बाहिर, कतिखेर हत्या, कतिखेर कसैले खुट्टा भाँचे भन्छ, कसैले चुकुल फुत्काले भन्छ। यो के नाटक हो? हामी नेपाली जनता न्याय माग्छौँ, अरू केही मागेका छैनौँ। न्याय दिन सक्दैनौँ त अरिङ्गालो देश छोड, हामी छोडाउँछौँ तिमीहरूलाई। न्याय देऊ। हामी सिर्फ न्याय मागेका हौँ, अरू केही पनि मागेका छैनौँ। आज रवि लामिछाने भित्र गए, रवि लामिछाने को हो भन्छन्। अस्ति चितवनमा एकजना पत्रकारले सोध्नुभयो, रवि लामिछानेका पछाडि किन भन्नुभयो। मैले आग्रह गरेँ, तपाईँ रवि लामिछानेको बराबर काम गर्नु न, 10,000 होइन 10 करोड मान्छे तिम्रा पछाडि आउँछ। रवि लामिछाने त्यो व्यक्ति हो जहाँ अख्तियारका कर्मचारीहरू तास खेलेर बस्थे ठुलो ठुलो, काहीँ भ्रष्टाचार भयो भन्दाखेरि एउटा क्यामेरा बोकेर गएर त्यसको पर्दाफास गर्ने व्यक्ति रवि लामिछाने हो। हजारौं चेलीहरू विदेशमा बेचिएका छन्, लाखौं युवाहरूलाई वैदेशिक रोजगारका नाममा गरेर मान्छेलाई पठाएको छ। एकजना रिपोर्ट लगेर म्यान पावर कम्पनी जान्छ, एकजना वैदेशिक रोजगार विभाग जान्छ, एकजना परराष्ट्र मन्त्रालय जान्छ, फोन गर्छ। एन्टी ह्युमन ट्राफिकिङ भन्ने अहिले नेपाल पुलिसको एउटा ब्युरो छ, यसरी कल घुमाउँछ, एसपी साहब, एसएसपी साहब, मेरो भाइ कतारमा फस्यो, दुबईमा फस्यो, प्लिज बचाइदिन भन्छ। त्यो नेपाल प्रहरी टोलो हेरेर बस्छ, त्यहाँ पुगेर उद्धार गर्छ। त्यो हो रवि लामिछाने। तपाईँहरूले भनेर हुन्छ, हामी पत्याउँदैनौँ तिमीहरूलाई, जति ठुला कुरा गर, सरकारको कानुन भन्दा माथि। जब नागरिक विदेशमा मर्छन् त यो सरकार लेखाजोखा गरेर माथि कर लगाउँछ। मरेका लासमाथि कर लाउनेलाई, पैतृक सम्पत्तिमाथि कर लाउनेलाई, लुटतन्त्र मचाउने श्री 5 मात्र होइन नि, श्री 6हरूलाई अब यो देशका नागरिकले जवाफ गर्छन्। रवि लामिछाने को हो, केका लागि आयो भने बडा कुरा गर्छन्। त्यो व्यक्ति हो रवि लामिछाने, जहाँ कसैको अन्याय हुन्छ, जहाँ कसैको रेप भएर बिचारी त्यो बहिनी चुप्प लाएर बस्छे, बाबुआमाको डर मान्छे प्रहरी जाउँ, घुस खाएर उल्टै त्यसको सपोर्ट गर्छ। त्यहाँ पुगेर त्यो बहिनीलाई न्याय दिनलाई अगाडि बढ्ने हो त्यो रवि लामिछाने। तपाईँहरू ढुक्क हुनुहोस्। हिजो मेरो खुट्टा भाँचे यिनीहरूले, आज रवि लामिछानेलाई लगेका छन्। यदि हामी चुप्प लगाएर बस्यौँ भने भोलि अर्कालाई लगेर जान्छन्। कुलमान घिसिङलाई जाग्न यिनीहरूलाई बेर लाग्दैन। यी विदेशीबाट सञ्चालित हुन्, किनकि 12 बुँदे सम्झौता दिल्लीमा भएको, दाङमा होइन। बुझ्नुभयो? त्यही भएर यिनीहरूको उद्देश्य जसरी पनि विदेशीलाई खुसी बनाउने हो।